अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
Hello सम्पूर्णमा फेरि पनि सेवा हौवा अनि हार्दिक स्वागत मेरो युट्युब च्यानलमा। आज पनि म फेरि यस लेकबेसी होटल एन्ड होमस्टेबाटै प्रस्तुत भइरहेको छु। अनि आज चाहिँ विशेष आजको भिडियो चाहिँ के छ भने हामीले सेकुवा पोल्नको लागि फेरि पनि यस लेकबेसी होटल एन्ड होमस्टेमा एउटा ग्यासबाट चाहिँ सेकुवा पोल्न मिल्ने खालको मेसिन अर्डर गरेको थियौँ, त्यो आज आइपुगेको छ। अनि यसलाई चाहिँ आज हामीले अन्बक्सिङ गरेर अनि यसको स्वादहरू टेस्ट गरेर हेर्नेछौँ। पहिलो दिन नै यसको चाहिँ 32 केजीको वेट हुँदो रहेछ। अनि यो ठुलै छ जे होस् होइन, यसको लागि हामीले सबै स्पेसहरू खाली ठाउँहरू बनाइसकेको छौँ। अनि अब यसलाई अन्बक्सिङ गर्नेछौँ। यो चाहिँ मैले पहिला काहीँ पनि देखेको थिइनँ यस्तो खालको चाहिँ। अब त्यही अनुसारले क्याटलग हेरेर यसलाई फिटिङ गर्नेछौँ अनि योबाट ट्राई गर्नेछौँ कस्तो हुनेछ। अब ग्राहक महानुभावहरूको लागि हामीले त्यो अर्को सानो मेसिनबाट अलिकति ढिलो अनि समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले यो मगाउनु बाध्यता परेको। यहाँनिर धेरैजना सबैजनाको माग आएर यति भन्दै अहिलेलाई चाहिँ यो अनबक्सिङतिर जाउँ होइन। यसको अब के केहरू छ, क्याटलगहरू छ, अन्य कुराहरू फोटोहरू छ होइन, हेर्दै जाउँ। अब यसलाई फिटिङ गर्नु पनि जानिन्छ जानिँदैन त्यो पनि थाहा छैन होइन, त्यो पनि अब यसो अलिअलि हेरेरै गर्नेछौँ भने यसलाई मैले अनबक्सिङ गर्न थालिसकेँ।
चामलिङ भाषामा बाबाक्यू भन्दछ होइन, नेपाली भाषामा चाहिँ सेकुवा भन्दो रहेछन् भनेर भन्नु। चामलिङ भाषामा चाहिँ बाबाक्यू भन्दो रहेछ।
यसको रेगुलेटरको त्यो उ भइहाल्यो। जे होस् मेसिन चाहिँ व्यापकै देख्न सकिन्छ क्या, ठुलो छ। अब 32 केजीको भनेपछि खत्रै हुन्छ।
यो टेबलमाथि पनि राख्नु, यो चाहिँ हटाएको,
खन्दा
त्यही होला। अब अन अफ गर्ने क्याटलग रेट कस्तो हुन्छ?
एउटा मिटर आएको छ, चेक गर्ने मिटर। अब यो पाक्यो पाकेन भनेर चेक गर्ने हुनसक्छ, हेर्दै जाउँ। यो चाहिँ मेन सेकुवा लाउने ठाउँ रहेछ। दुईवटा स्टिक, तिनवटा हुँदो रहेछ।
त्यो घाममा
थाप्न थाप्नु
होइन माथि।
यो रातो बलेपछि नथाप्दा पनि हुन्छ कि चिसो आउँछ। घिनलाग्दो खुट्टा के देखाएर हिँडेको मान्छेलाई, अलि हेर्दाखेरि लोभ लाग्छ
कसले देखाएको थियो?
मारुति
अनि भागे त्यस्तो के चाहिँ गर्ने त बरारले?
नदेखाउनु के भन्छु म।
कस्तो फुर्ती खाएको हामीलाई थाहा छ ल, नबोला न अब भइगयो त। हरि अब फेरि म यहाँ तिमीहरूसित आउँछु आउँदिनँ के थाहा। ए यसलाई चाहिँ मुसिरै छ बिचरा त मुसिर नै छ। झोल कसलाई उहाँ यहाँ आइज न त, यहाँ बसेको हुन्छ एकैछिनमा। ए
यस्तोमा होला हौ लुक फेर्ने।
त्यस्तैमा आउनु।
कसरी हाल्ने यसरी हो, यसरी हो।
अरू सिन्काहरू खै त यहाँ छ। पहिला चारवटा फरौँ न, अनि चक्का लाउने कुरा हुन्छ नि।
त्यही त हो त, यसै हो हामी चाहिँ
चारवटा फरौँ न।
मोमो चालु। अनि बुढा पनि, बुढाले मलाई मन पराउने, अब सङ्गति त सङ्गति भइहाल्यो। बुढाले किन मलाई मन पराउँथ्यो भन्दाखेरि म झगडा नगर्ने, मार्छु भने आफू मार्ने, तर दोहोऱ्याएर ढलझगडा गर्ने त्यो भएको कारण यो
हामीले चाहिँ करिब यो 4 घन्टा नै लाग्यो होला यतिसम्म सेटअप गर्नको लागि। यतिसम्म बनाएको छौँ। अझै सामानहरू धेरै छ बाँकी जोड्नुपर्ने। यो यिनीहरू सर्लक्कै छ। अनि यो मुख्य मेसिन फिट गर्नै बाँकी छ। अब अझै समय लाग्नेछ। अहिले रात परिसकेको छ, दिउँसोदेखि थालेको काम। अनि यसलाई आज टेस्टिङ गर्न चाहिँ नभ्याइला जस्तो छ। यो यसको स्वाद लिन, यो यसबाट पकाइएको स्वाद लिन चाहिँ नभ्याइएला जस्तो छ। यसलाई भोलि छुट्टै ढङ्गबाट देखाइनेछ, प्रस्तुत गरिनेछ। अब अझै बाँकी नै छ, भिडियोलाई हेर्दै जानु होला है त। लाइट टेक ओभर हुन आँटिरहेको छ। बार्बिक्यू फाइनल्ली सक्सेसफुली सेटअप गर्नको लागि पनि अब टेस्टको लागि आज भ्याइँदैन, भेटै गरिन्छ पनि होइन। अब यसलाई अलिकति स्क्रुपहरू हाल्नु छ दुई चारवटा
यसलाई घचारेर चाहिँ यहाँबाट अनि त्यो यताउता कुद्छ उता।
है त।
कहाँ हाल्नु?
यो चाहिँ यहाँभित्र पर्छ। हजुर, यो ठ्याक्कै यहाँ ठोकिनु पर्यो। यो दुलोमा होला कि यो होइन, त्यही हो। अनि यसले गडाउने भयो। यो पनि त्यही हो।
अब चाहिँ हाम्रो प्लेट उठ्न लागेको छ होइन, हाई टेक ओभर हुन आँटिरहेको छ। बार्बिक्यू फाइनल्ली सक्सेसफुली सेटअप गर्नको लागि पनि अब टेस्टको लागि आज भ्याइँदैन, भेटै गरिन्छ पनि होइन। अब यसलाई अलिकति स्क्रुपहरू हाल्नु छ दुई चारवटा
यसलाई घचारेर चाहिँ यहाँबाट अनि त्यो यताउता कुद्छ उता।
है त। अब यसको यो चलाउने सामानहरू पनि बिस्तारै सिक्दै गइन्छ, जान्दै गइन्छ। यो हामीलाई जोड्नु पनि धेरै समस्या थियो फाइनल्ली है त। यसलाई चाहिँ फाइनल्ली मैले 5 घन्टै जति लाग्यो होला सेटअप गर्नको लागि ग्यास चुल्हा। अब यसलाई एकचोटि ग्यास बाल्ने प्रयास गर्नेछु है त। यस्तो किसिमको हुने रहेछ यो चाहिँ। यो चाहिँ एकदमै महँगो पनि पर्दो रहेछ, लगभग 62-63 हजारसम्म परेको भन्ने हाम्रो दाइहरूले भनिरहनु भएको छ। यो पाइप जोड्ने भइहाल्यो होइन। भित्र चाहिँ यस्तो हुँदो रहेछ है, ल हेर्नुहोस् यो तरिकाले। अब यो मुनिबाट के अरे ग्यास आउने अनि यहाँ मासु राख्ने तिनवटा हुँदो रहेछ। अब यसलाई एकचोटि ग्यासमा जोडेर हेरौँ है त। ल यस्तो तरिकाले सेटअप गरियो। अब यसलाई रेगुलेटरमा ग्यासमा हाल्ने, यो खोलौँ, पाइप आइसक्यो। यो आज एक्ज्याक्टली थाहा भएन के हो। बल्यो ल ग्यास यसरी चाहिँ भएर यो रापले सेकाउने रहेछ। घप्प गर्दाखेरि यस्तो खालको रहेछ क्या। अब यसलाई भोलि मासु पकाएर टेस्ट गर्ने है त। आमा एकैछिनमा तातो बनाउँदो रहेछ नि त नि। हट, तिनवटा ग्यास भयो त हौ गाँठे। यसलाई लक लाउनु पऱ्यो अब, नत्र भने गुडिया गुडिया गर्दो रहेछ। यति भएपछि ढुक्क भयो। ल है त, आज हामीले सेकुवा मेसिन यसरी सेटअप गरेको छ। अब यसलाई टेस्ट चाहिँ भोलितिरै कस्टमरहरूले अथवा हामीले नै गर्नेछौँ है त। भने आजलाई यो बार्बिक्यू सेकुवा मेसिनको सेटअप अथवा अनबक्सिङ यहीँबाट अन्त्य गर्न चाहन्छु। क्याटलगले पनि आज ठुलो काम गर्यो, यही अनुसार मैले फिट गरेको छु।
केही फरक देखिँदैन।